हुन्न रहेछ केही, जे नहोस् भन्यो भोग्नु पर्ने त्यही। नराम्रो काम हिट हुन्छ, राम्रो सबै फलप, पित्तल पनि बिक्दो रहेछ लगाई सुनको जलप। जहिले पनि आफ्नै मात्र हैकम चल्नु पर्ने, सोझा साझा निचोरेर आफ्नै भुँडी भर्ने। कहीँ अनादर, कहीँ भ्रष्टाचार, कहीं कुविचार, कहीं बेरोजगार। राम्रो काम गर्दा पनि किन हुन्छ दङ्गा, आफैमा पाइ भन्दै यहाँ लिन्छन् सबै पङ्गा। राम्रो काम गर्दा पनि किन हुन्छ दङ्गा, आफैमा पाइ भन्दै यहाँ लिन्छन् सबै पङ्गा पङ्गा।
लक पर्यो, लक पर्यो।
Oh handsome, I like you.
हेर केटा, त्यो केटी दिलमा पसी, अब त्यो फसी। के भयो तँलाई? यसलाई त क्यारो म मेरी आमाको नाति नातिना हेर्ने र त्यसै जाला जस्तो छ, चट्याङै पर्यो पर्यो चट्याङ दिलमै। ओ सही हो, चट्याङ पर्ने दिनमा त पानी चाहिँ परे नै रहेछ।
फेरि फालम पानी।
साउजी चाउचाउ दिनुहोस् त।
एकछिन है। धन्यवाद है साउजी। कुन चाउचाउ होला भाइ?
भेज चाउचाउ दिनु न।
लाउनुहोस्।
ल यसको हाजमोला दिनुहोस् साउजी। सागरे होइन? ओ सागरे,
ओहो बज्रे त हो।
चिनिस् मलाई? हुन त म नचिन्ने कहाँ नै भएको छु र। ल चाउचाउ खा। अनि भन्, गाउँले खबर के छ?
के नै हुन्छ र यार, छिटा जति गाउँमा कोही छैनन्, सबै बुढोपाका मात्रै छन्। भुसा खाए, चिया खाए, उडाए, के हुन्छ र यार? दुई गाउँलेका कुरा काटे, तेरो के छ?
मेरो त भगवान्ले जन्मिँदा जे जे दिएका थिए त्यही मात्रै छ यार।
जतिखेर पनि ठट्टा मात्रै गर्छस्, ठट्टा गर्ने बानी अझै गएको छैन।
छ्या, कस्तो रहेछ यार।
नरिसा नि नरिसा, छोडिहालियो पो। बिहान पनि हग्न पाइएन, गाडीमा यसो छोडिदिएको, सबैले हराएर बास्न लिइहाले।
अब फेरि छोडिस् भने?
अब छोड्दिनँ क्या, होइन होइन छोड्दिनँ।
अनि खुब चिक्ना भइछस् त, गर्लफ्रेन्ड पनि धेरै पट्यायो होला, चुम्मा चाटी पनि धरै हुन्छ होला।
चुम्बा चाटी त हुन्छ, तर एकैछिन है,
के तर? साला कस्तो रहेछ, जति बेला पनि ठुस्का छ मात्र यार।
साथीभाइ टाइम त भइहाल्छ नि, किन रिस उठ्छस् त?
अझ बढी बोल्छस् त,
पानी नराम्रो काम हो।
यसले त मलाई हैरान गरिसक्यो यार, जति बेला पनि पानी मात्र, यसलाई त म आज सिधै दिन्छु के। यसलाई त मलाई सिधै छोडिदिन्छु, यसलाई त म थुक्क पाद कि तँ जस्ताले नै देश बिगारेको, खायो उडायो धरतीका बोझ। यो देशका नेता र यो उस्तै हुन् पादकीहरू।
ओए।
हजुर।
बस त, तँसँग काम छ।
बाबा कस्तो गनाएको, पेटमा त चुट्नै परेको रहेछ का। यसलाई त के गरौँ म, पदु है केटी।
ओए।
दिदी तपाईँको त साह्रै गनाउँदो रहेछ, लाउनु साझमा खानुहोस्।
चुप। अनि तेरो त्यो ह्यान्डसम खोइ त नि?
त्यो घरमै छ।
त्यसको नम्बर they न।
नम्बर 9827184392।
यही बेला कसको फोन आयो फेरि? नयाँ नम्बर छ, को रहेछ? हेलो,
ह्यान्डसम, मलाई चिन्यौ?
फोनबाट तिमी देखेको भए पो चिन्ने।
या बोलीबाट चिनेनौ? बिहान बाटोमा के?
ए चिने, कता छौ?
म बाटोमा छु, अनि तिमी?
म घरमै छु,
घरमा के गर्दै?
पूजा गर्दैछु।
अहिले पूजा?
के गर्ने हेर न, दिनमा 3 चोटि पूजा नगरिकन चित्तै बुझ्दैन। यो त मेरो संस्कारै हो।
सेट, पण्डित नै परेछ क्या हो? पैसा त खुब छ जस्तो छ। तिमी पण्डित हो र?
पण्डितले मात्र पूजा गर्छ भन्ने छ र? तिमीले पूजा गर्दिनौ?
गर्छु।
कति पटक?
दिनमा 2 पटक, बिहान र बेलुका।
जम्मा? भनेपछि तिमीले मैले भन्दा थोरै खाँदो रहेछौ।
कसरी?
त्यसै भन्दै नि।
ए ल ल, अनि सुन न, हामी त्यहाँ माथि रेस्टुरेन्टमा भेटौँ न।
ए ल ल हुन्छ नि, म पूजा भएपछि आइहाल्छु नि।
हुन्छ, बरु छिटो आऊ है।
ए ल ल हुन्छ नि। यस ल पर्छ कि क्या हो? बल्ल आनन्द। कान्छी नानीले कहिल्यै साथ दिने भएन। ओए बज्रे, तँसँग छन् कि? ले त अलिकति कान्छी नानी।
छन् त छ नि, तर
के तर?
झिक्न मिल्दैन क्या, कुरो बुझ्न।
साले बढी बोल्छ फेरि।
बेला न कुबेला तँलाई किन चाहियो त कान्छी नानी फेरि?
त्यस्तो होइन कि बिहान दिलवालीले बोलाइ थिए।
ए त्यस्तो कुरा, त्यसलाई भेट्न जाँदा चाहिँदैन पैसा सैसा, त्यसले केही खाए पनि पच्दिनँ, बरु 1-2 रुपियाँको हाजमोला चाहिँ खुवाउनु नभुलेस्।
मजाक नगर न यार, बरु यसो पैसा के गर्ने भन्नु।
के गर्नु त नि अब यार। ला यही 5 रुपियाँ रहेछ, अघि मैले भने जस्तै गर, टन्टै साफ। के गर्छस् त, डेटिङ नगर्ने भएको छैन, पैसा पनि छैन। यो तेरो मात्र समस्या होइन, आम युवा युवतीको समस्या हो। त त भाग्यमानी रहेछस् मरो, त्यसले त खाएको नि केही पच्दिनँ, ठुस्स ठुस्स छोड्छ। अब तैँले त्यही छोडेको अब हरहरी बास्ना लिन पाउँछस् मरो।
बरु पैसा छैन भने भइहाल्यो नि, किन हेप्छस्? के गर्ने होला त अब? 2 4 5 6 7 8 9 10, जम्मा 110 भयो यार।
के हो तेरो पारा, माता लक्ष्मीको पैसा डेटिङमा?
फोटा लक्ष्मी भन्दा कोठा लक्ष्मी प्यारो थाहा नि तँलाई?
खुब लक्ष्मी त नहरमाउली।
नगर त। हेलो,
अझ कति कुन्नी हो र?
ल ल आइपुगेँ म। ओए हिँड।
देख्नुभयो घरमै छ, आइसक्यो रे। आजभोलिका यस्तै हुन्, 5 मिनटमा आउँछु भनेर 5 घन्टा कुराउँछन्। झन् यो दुई फिट्टेको जालमा परेपछि त नभइमा न भाँडा। ओइ पख, म पनि आएँ।
कति जाडो हो भर्खर एउटा जागिन प्यान्ट लगाइहालिस्, एउटा जागिन लिएर आउनु सक्दैनस्?
झन् हरिसा, त गर्लफ्रेन्ड भेट्न जाने मान्छे यत्तिकै ह्यान्डसम देखिया छस् नि। आफू त गरिब बाबुको कङ्गाल छोरो परियो, ज्याकेट किन्ने पैसा पनि छैन, तेरो लागेको के क्या नि।
ल ल मोज गर।
मोज त गर्नै पर्यो नि, त उता गर्लफ्रेन्ड भेटेर गर्छस्, आफू अब ज्याकेट लाएर गरियो तेरो। हेर केटा, यो जाडो कटाउन कि त सिरक दुईटा चाहियो कि त सिरकभित्र दुईटा चाहियो।
एकछिन है, मेरो साथी आउनु।
सरी है, ढिलो भयो।
मलाई यस्तो कुराउने मान्छे मन पर्दैन।
सही हो सही हो, मन नपर्ने भए किन भेट्न बोलाएको त नि? मलाई फेरि यो केटाभन्दा केटी मान्छे ठुसुरु ठुसुरु गरेको मनै पर्दैन। अनुहार हेर न त्यहाँ, पशुपतिमा बस्ने सुन्दरी भन्दा कम छैन।
के भनिस्?
नरिसाउ न मेरो कान्छी लक्ष्मी। के खान्छौ?
के ल्याउँ होला?
एउटा मोमो, एक प्लेट चाउमिन, अनि थुक्पा,
हेर न त्यहाँ कति मगाकी।
अनि एउटा लस्सीको जुस।
अब बिताइएले।
अनि तिमीहरू केही नखाने?
भो हामी त केही नखाने टन्न भएर आएको, तँ केही खान्छस् र?
नखाने भाइ, बरु अलि छिटो ल्याऊ त।
आइसके।
You killed me. Oh my god.
आयो।
मजा आयो।
तँलाई नि दिनी खान त मजा आउँछ नि, बरु पैसा पो कसरी तिर्ने हो। खुब मजासँग खाइछस् है।
ओए के भयो?
किन भएन?
दाइ बिल लिएर आइदिनु न।
हुन्छ।
तिमी त क्या ह्यान्डसम हो कि।
ठिकै हो, खासै राम्रो होइन, ह्यान्डसम सम केही मात्र। दाइ प्लिज नमान्नुहोस् दाइ, यो सालीसँग 110 भन्दा छैन त पनि दाइले मन्दिरमा चढाएको पैसा ल्याएको दाइ प्लिज नजाम भन्दा मानेन, कसरी तिर्ने?
Oh my god.
Please दाइ हामीलाई के नगर्नुहोस् प्लिज दाइ है, प्लिज हामीलाई के नगर्नुहोस् दाइ, हाम्रो केही गल्ती छैन दाइ प्लिज।
र म तिमीलाई टेक्स्ट गर। अब आइन्दा तिमीहरूको अनुहार मैले फेरि देख्न नपरोस्।
बत्तीको बिल बढेको बढेछ, जतिखेर पनि सुनेको सुनै।
या त्यो 1-2 रुपियाँ त हो नि, कचकच कचकच लोभी।
1-2 रुपियाँ त बढी हो नि, होइन? त्यही 1-2 रुपियाँ बढी भन्नेले कमाएर देखान। 5 पैसाको उपत्ति छैन, 1-2 रुपियाँ त हो नि।
भयो भयो, कमाउनु हुँदो रहेछ तपाईँले नै। कचकची लोभी।
तेरो जस्तो बुद्धि भएको भए घरमा होइन सडकमा हुन्थिस्। घर छ र पछारिन पाछस्।
यस्ता जाबा घर कसका छैनन् र? सबैका छन्।
यो टोलकै कचकचे र लोभी तपाईँ नै हो। लौ जा भनिदिए। अँ बरु एउटा कुरा भन्नु थियो।
अँ भन फेरि, के चाहियो?
मेरो बिहे गरिदिने बेला भएन र?
के गर्छस् बिहे गरेर? स्वास्नी पाल्ने उपति छैन, कसले पालिदिन्छ तेरो स्वास्नी?
घरिघरि त्यही उपतिको कुरा नगर्नुहोस्। दुनियाँका लोग्ने स्वास्नी हात गाँसेर हिँड्दा हामीलाई पनि डर हुन्छ नि। कति दिन सुत्ने म अब यसरी सिरानी च्यापेर?
लाज लाग्ने यस्तो कुरा दाइसँग गर्न?
लाज मान्ने हो भने त आफ्नो बिहे नै नहोला भन्ने डर भइसक्यो यहाँ। यस्तो जाडो बढेको छ, भाइलाई पनि यसो बिस्तारै तताइदिनु पर्यो भनेर सोच्नुपर्छ कि पर्दैन? त्यही भाउजूलाई तल आउन नसकेर त छिमेकी टिपेर गयो नि त नि। यस्ता कुलाङ्गारलाई कसरी सहनु त नि?
चुप लाग, धेरै थुतुनो नचला। ऊ छिमेकीले सुने त्यहाँ।
सुनेर के भयो, त्यही छिमेकीले छुट्याइदिएको त हो। भन्नुहोस्, बिहे गरिदिने कि नगरिदिने?
सक्दिनँ म त जस्तो कुलङ्गारको बिहा गरेर अर्को बोझ लिन। आफै कमाउने आफै बिहे गर्ने।
हेर्नुहोस् है, बिहे नगरिदिने घर छोडेर गइदिन्छु म त।
जा जा छिटो जा, झनै आनन्द। दुई माना चामल भए पनि बच्छ।
ए गणेश, तिमी कहाँ छौ? तोड्देऊ न यो कुबेरको घमण्ड। बस भाइ पनि भन्न नसक्ने, आफै कुम्ल्याउला भनेर।
कस्तो खालको मान्छे रहेछ।
के तपाईँ लौजा भन्दै बाको रियाक्सन हुन्छ त्यहाँ होइन। भयो लाज मान्यो भने त आफ्नो बिहे नै नहोला भन्ने डर भइसक्यो यहाँ। यहाँ आउनु क्या, यहाँबाट आइसकेपछि लाज मान्यो भने त आफ्नो बिहे नै नहोला भन्ने डर भइसक्यो यहाँ। अझै फालौँ पानी,
अझै फालौँ पानी।
फेरि भन्नु।
नबुझिकन रमाइलो नि हुँदो रहेछ।
होइन, मजा आयो। तँलाई दिने मजा त आउँछ नि खानालाई, मनबाट भनेको।
Rolling artist mode action.
बल्ल डायलग।
Roll action.
के हुन के
रोल एक्सन।
रियाक्सन खोइ त।
डायलग।
I like you भन्नु। एक्सन।